गण्डकी विश्वविद्यालयमा भइरहेका जति पनि मेन पावरहरू छन्, मेन पावर बेरोजगार भएर बस्ने वातावरण त बनेको छैन, त्यसमा पनि भोट दिनु आवश्यक छ। सरले योभन्दा अगाडिको सरले भन्नुभएको छ रिसर्च बेसमा पढाइ सञ्चालन भइराखेको छ भन्नुभएको छ। साँच्चै रिसर्च बेसमै पढाइ होस् भन्ने मेरो अनुरोध छ। र हाम्रा उत्पादनहरू भनेका हाम्रा विद्यार्थीहरू जति पनि उत्पादन भएका छन् र स्वदेशमा बस्ने वातावरण बनाउने खालको शिक्षण गण्डकी विश्वविद्यालयले गरोस् भन्ने मेरो चाहना छ। र अर्को कुरा, भौगोलिक रूपमा तिनवटा विश्वविद्यालय एकै ठाउँमा भयो कि भन्ने पनि मेरो अनुमान छ। टियु पनि त्यहीँ छ, पियु पनि त्यहीँ छ, गण्डकी विश्वविद्यालय पनि त्यहीँ छ। यही भएको अवस्थामा केही विषयहरू शुक्ला गण्डकीमै सार्न पाए राम्रो हुन्थ्यो कि। र ब्याचलर पढिरहँदा, मास्टर पढिरहँदा हाम्रा विद्यार्थीहरू, हाम्रा छोराछोरीहरू विदेशी सपना बोकेर बसेको अवस्था छ। यसलाई रोजगारमूलक बनाएर त्यो मन फेर्ने वातावरण बनाउनको लागि मैले हार्दिक अनुरोध गरेँ।
म रिता नेपाली, शुक्लागण्डकी नगरपालिकाको कार्यपालिका सदस्य। मैले यहाँहरूको विशेष यो किताबहरूमा यहाँहरूले पढाइ हुने शीर्षकहरू हेरेँ र यहाँहरूले नयाँ चाहिँ आर्टिफिसियल इन्टेलिजेन्ट अर्थात् एआईलाई पनि जोडेर यहाँहरूले नयाँ कार्यक्रम पढाइ सञ्चालन गरिरहनु भएको छ। यो एकदमै सकारात्मक लाग्यो र मैले यहाँ मेरो आँखा चाहिँ मेरो यो कोटा अथवा छात्रवृत्ति भन्नेमा गयो, त्यहाँ शीर्षक चाहिँ छुट्याउनु भएको छ र यसमा चाहिँ के भनिएको छ भन्दा फर BSM only मात्र भनिएको छ। यो कुन कुन शीर्षकमा हामीले यो तपाईँहरूले छुट्याएको यो कोटामा पढ्न पाउने हो भन्ने विषयमा अलिक प्रश्न हुन पाए सजिलो हुन्थ्यो। हस्, धन्यवाद।
सुरेश पौडेल, म चाहिँ ज्ञानगङ्गा इन्टरनेसनल स्कुलबाट यहाँ प्रतिनिधि गर्दैछु। मलाई चाहिँ यो एकदमै धेरै कुरा आएको शिक्षाको बारेमा, यो शिक्षक विशेष गरेर शिक्षा राम्रो गर्ने शिक्षकले नै हो। यो शिक्षक उत्पादनको लागि चाहिँ हाम्रो विश्वविद्यालयले के के काम गरिरहेको छ एउटा यो। अनि दोस्रो चाहिँ के छ भने हामीसँग एकदमै रोजगार केन्द्रहरू एकदमै कम छ, रोजगार दिने ठाउँ सधैँ कम छ, त्यसलाई पनि बनाउनु पर्यो। त्यसको लागि कतिपय ठाउँहरूमा चाहिँ त्यो अर्गनाइजेसन सेपिङ, जस्तो कुनै अर्गनाइजेसन सुरुवात गर्न लागेको छ भने उसले कतै हेल्प चाहियो, त्यसको लागि चाहिँ हाम्रो विश्वविद्यालयले कसरी सहयोग गर्छ। जस्तै हामी विद्यालय चलाउँछौँ भन्यो भने र विद्यालयमा केही समस्या आयो, त्यसको लागि चाहिँ हामी यदि विश्वविद्यालयमा आएर सहयोग माग्दाखेरि कस्तो सहयोगहरू प्राप्त गर्छौँ, त्यो दुईटाको बारेमा प्रश्न पारिदिनु होला। अनि मलाई असाध्यै राम्रो लागेको चाहिँ यो डिपार्टमेन्ट अफ कन्टिन्यू एजुकेसन मलाई असाध्यै मन पऱ्यो। यही बारेमा भोकेसनल ट्रेनिङ कसरी हामी लिइरहेका छौँ भन्ने कुरा सोध्नेवाला थिएँ, सरले पनि प्रश्न पार्नुभयो। यसलाई चाहिँ एकदमै धेरै समुदायमा लानुपर्ने देखिरहेको छ। हरेक ठाउँमा गयो भने पनि काम गर्ने मान्छे पाइँदै पाइँदैन, अझ खोजे जस्तो मान्छे पाइँदै पाइँदैन भन्ने हामी ठाउँमा सबै ठाउँमा पाउँछौँ। यो डिपार्टमेन्ट अफ कन्टिन्यू एजुकेसनले पक्कै पनि त्यसलाई राम्रोसँग परिपूर्ति गर्छ होला। र यस्ता कार्यक्रमहरू चाहिँ विगत समय समयमा भइराख्नु पर्यो। हामी समुदाय नजिकै छौँ, छिमेकी ठाउँमा हाम्रो गण्डकी विश्वविद्यालय छ, कोर्सको बारेमा बल्ल हामीले आज थाहा पाउँदैछौँ। भनेपछि यो 4 वर्ष भइसक्यो काम गरेको, थाहा त आज बल्ल पाउँदैछौँ। यस्तो कार्यक्रम चाहिँ पटक पटक गरिरहनु पर्यो भन्ने मेरो सुझाव छ।
राज शर्मा गैरे, नगर अध्यक्ष, राष्ट्रिय प्रजातन्त्र पार्टी शुक्लागण्डकी। मेरो विषयमा विश्वविद्यालय भन्दाखेरि मेरो एउटा मानसपटलमा के रहिगयो भने ठुल्ठुलो बिल्डिङ होला, ठुल्ठुलो ग्राउन्ड होला, भौतिक पूर्वाधार टन्ने होला, कति क्यापेसिटी होला, कैयौँ विश्वविद्यालयमा हजारौँको सङ्ख्या 50,000 60,000 विद्यार्थी पढाउँछन्। यो भर्खर सुरुवात होला, सायद हामीसँग पूर्वाधारमा कमी छ होला, के छ त्यो प्रश्न पारिदिनु होला। छात्रावासको जस्तो कहाँबाट आउने विद्यार्थी फरेनर्स स्टुडेन्टको पनि कुरा चलिरहेको छ, त्यसको लागि पनि छात्रावासको सुविधा छ कि छैन। र एउटा अन्तिममा मलाई एउटा यो कोटा सम्बन्धी अहिले बहिनीले भन्नुभयो, यो कोटाको सम्बन्धी सबै कुरा त लगभग आयो, मधेसी, आदिवासी, जनजाति सबै कुरा आयो, टपर पनि जेएनआर भनेको टपर होला होइन, गण्डकी टपर, सेन्ट्रल टपर भन्ने कुरा भयो। यहाँ जुन हाम्रो राज्यले गरेको विपन्न भन्ने जुन पोभर्टी लेभलको जुन छ त्यो चाहिँ अलिक छुट्टै जस्तो लाग्यो, त्यसको प्रश्न पारिदिनु होला। र अर्को कुरा यो बिएसएमको बारेमा जुन त्यो 4 वर्षको जुन पढाइ छ यो पक्कै चाहिँ थोरै मात्रै त हुँदैन होला, त्यसको प्र्याक्टिकलको लागि लिग म्याचहरू गर्नको लागि हामीसँग भौतिक पूर्वाधारहरू स्टेडियमहरूको कमी छ कि त्यसको लागि के सोचाइ छ, के पहल हुँदैछ राज्यसँग या राज्यले गर्नुपर्ने होला, त्यसको लागि तपाईँहरूको के पहल छ, यही विषयमा थोरै जानकारी गर्न चाहन्छु। र एउटा रक्सीको रिसर्चको कुरा आइरहेको थियो त्यसको लागि। र फेरि हाम्रो यो कास्की क्षेत्रमा खास गरेर पहिला सुन्तला निकै चाहिँ निकै बोट बिरुवाहरू मरिरहेको छ, त्यसको बारेमा पनि अनुसन्धान के कस्तो हुन्छ त्यसको बारेमा अलिकति थोरै प्रकाश पारिदिनु होला। भविष्यमा यो बी फार्मा चाहिँ यो ब्याचलर इन फार्मेसी पढाइ भइरहेको भन्ने सुनियो र अन्तिम पछि गएर चाहिँ यो एमबिबिएसको पढाइको बारेमा केही सोचाइ छ कि छैन, के छ भन्ने कुरामा थोरै जानकारी लिन चाहन्छु। हस्, धन्यवाद।
बुद्धिबहादुर थापा, शुक्लागण्डकी नगरपालिका वडा नम्बर 6 को वडा अध्यक्ष। 2019मा पोखरा गण्डकी विश्वविद्यालय स्थापना भयो। त्यो सँगै आजका प्रमुख अतिथि माननीय आशा कोइरालाज्यूको नेतृत्वमा हामी यहाँबाट मन्त्रालय गएका थियौँ। गण्डकी विश्वविद्यालयले पोखरा 32मा काम सुरु गरिरहेको थियो र फरक खालको विषय सञ्चालन गर्ने शुक्ला गण्डकीमा भन्ने विषयमा हामी गएका थियौँ। डाक्टर गणेशमान गुरुङ लगायतका गण्डकी विश्वविद्यालयका धेरै महानुभावहरूसँग हाम्रो भेट भएको थियो र पटक पटक डाक्टर गणेशमान गुरुङ नगरपालिकामा पनि आइरहनु भएको थियो र यो जीपी कोइराला राष्ट्रिय स्वास्थ्य प्रसार उपचार केन्द्रको साइडमा करिब 175 रोपनी जग्गा गण्डकी विश्वविद्यालयलाई दिने भनेर नगरपालिकाले सिफारिस पनि गरेको थियो। त्यो काम कहाँ कसरी रोकिएको छ र त्यो अगाडि बढ्ने काम के भइरहेको छ भन्ने विषयमा म जिज्ञासा राख्न चाहन्छु। धन्यवाद।
म दुर्गा कुमार श्रेष्ठ, शुक्लागण्डकी 5। गण्डकी विश्वविद्यालयसँग जुन यो अन्तर्क्रिया कार्यक्रम आयोजना भइरहेको छ, यो निकै सान्दर्भिक पनि छ। नेपालको यो विश्वविद्यालयको इतिहासलाई हेर्ने हो भने साह्रै नै कान्छो होइन, एकदमै 100 वर्ष पनि पुगेको छ जस्तो मलाई लाग्दैन। 2015 सालबाट नेपाल विश्वविद्यालय सञ्चालनमा आयो। यो अवधिसम्म आइपुग्दा झन्डै 15को हाराहारीमा विश्वविद्यालय छ जस्तो लाग्छ मलाई चाहिँ, ठ्याक्कै सङ्ख्याको हिसाबमा। यो अरू विश्वविद्यालयहरू जस्तै यो सङ्ख्याको लागि सङ्ख्या मात्रै हो कि गण्डकी विश्वविद्यालय साँच्चै नै यसले हाम्रो नेपालको माटोलाई सुहाउने खालको शिक्षा प्रदान गर्नलाई सक्षम खालको चाहिँ एउटा कोर्स कन्टेन्टहरू डेभलप गरिसकेको चाहिँ छ। त्यसबारेमा म प्रश्न हुन चाहन्छु। र अझै अर्को एउटा कुरा यहाँ हामीलाई अहिले व्यापक रूपबाट उठिरहेको चाहिँ छ, अगाडि अतिथि वक्ताहरूले पनि बोलिसक्नु भएको कुरा, नेपालबाट अहिले विद्यार्थीहरू उच्च शिक्षा हासिल गर्न व्यापक रूपमा बाहिर जाने प्रचलन चलिरहेको चाहिँ छ। यही क्रम रह्यो भने नेपालको सबै पक्ष नै ठप्प हुने हो कि भन्ने खालको चाहिँ एउटा चाहिँ अवस्था विकास भइरहेको छ। यसमा पनि यसलाई साँच्चै नै नेपालको नागरिकले चाहेको अथवा नेपालको नागरिकलाई दक्ष बनाउनको लागि यो विश्वविद्यालयले कस्तो खालको कार्यक्रम तयार गर्दै अगाडि बढिरहेको छ, त्यसबारेमा म जान्न चाहन्छु। र अहिले यो नेपालको चाहिँ यो 15वटा विश्वविद्यालय भइरहेको सन्दर्भमा पनि यो सरस्वती एउटा तथ्याङ्कलाई हेर्ने हो भने के देखियो भने 31% मात्रै जनसङ्ख्याको प्रतिनिधित्व गर्ने ब्राह्मण छेत्रीको चाहिँ शिक्षामा जुन खालको पहुँचको अवस्था चाहिँ छ, त्यो अवस्था 12% प्रतिनिधित्व गर्ने दलित समुदायमा पनि छैन। त्यति मात्रै होइन, जम्मा देशको कुल जनसङ्ख्याको 5% पुग नपुग भएको नेवारको चाहिँ शिक्षामा 12% चाहिँ प्रतिनिधित्व चाहिँ छ भने अनि 4% जनसङ्ख्याको प्रतिनिधित्व गर्ने मुस्लिम समुदायको चाहिँ अवस्था एकदम 0.002मा चाहिँ सीमित छ। यो खालको जुन ग्याप छ त्यसलाई पनि एउटा सँगै जोडेर लैजानको लागि यो विश्वविद्यालयले चाहिँ कुन रूपबाट आफूलाई अगाडि बढाउनुहोस्।
मेरो नाम रामबहादुर थापा रामजी केसी, नेपाल एकीकृत समाजवादी नगर कमिटी अध्यक्ष। विशेष गरेर ठुलो अक्षरमा लेखिएको छ गण्डकी विश्वविद्यालय। मैले पढ्न जाने अक्षर त्यति मात्र चाहिँ टाढा नलिएर अब हुन एउटा विश्वविद्यालयको कुरा रह्यो, सम्पूर्ण अङ्ग्रेजीमा लेखिएको रहेछ। मलाई लाग्छ त्यहाँ सबै अङ्ग्रेजी बोल्ने मात्रै हुनुपर्ने जस्तो लाग्यो मलाई। यहाँ यो उहाँहरूको प्रधान होला, मैले नबुझेको कुरो पनि राखेँ यसमा, गाह्रो नमान्नु होला। र विशेष गरेर शिक्षाको कुरो योभन्दा पहिले धेरै ठाउँमा सुन्दै आएका थियौँ, आज पनि त्यही शिक्षाकै कुरो सुन्न पाइयो। मैले त्यो बोर्डमा होइन कि मलाई दिएको मैले पेपरको कुरो गर्दैछु, जुनमा मलाई निमन्त्रण दियो, जुन मलाई पढ्न पठाइयो।
लेखिएको छ। त्यसलाई पर्याप्त हामीसित चाहिने आवश्यक कति स्कुलको लागि कहीँ ग्राउन्ड, कहीँ फार्मेसी के वडा के के भनेको सायद पढ्न जानेन होला इङ्ग्लिसमा। त्यो चिज हामीसित प्राप्त छ कि छैन, सायद त्यो हामीलाई बताइदिनु भयो अनि हामी पहिले त्यसबारेमा केही सोच राख्थ्यौँ कि। अर्को कुरो सायद पहिला प्रवक्ताले भनिसक्नु भएको छ, वक्ताले भनिसक्नु भएको छ, त्यहाँ यस्तो यस्तो पढाइ हुँदो रहेछ भन्ने कुरो आज 4 सालपछि छिमेकी जिल्ला मात्रै नभएर बत्तीस नम्बरसित जोडिएको नगरपालिकाले आज सुन्न पाएको छ। यो हजुरहरूलाई बधाई छ, ढिलै भए हामीलाई कमसेकम जानकारी दिनुभयो। र अर्को कुरो धेरैले भनिसक्नु, मैले दोहोऱ्याउन नपर्ला, शिक्षा हासिल गरेर हामी विदेश जान्छौँ या हाम्रो अहिलेको बच्चाहरूको भनौँ या हाम्रो छोराछोरीको चाहना नै विदेश हो। विदेश जानु कारण के हो त्यो हजुरहरूले पत्ता लगाउनु भएको छ कि लगाउनु भएको छैन?
टेक्नोलोजी र हर्बलसँग सम्बन्धित रिसर्च राखिदिनु भएको भए बेटर हुन्थ्यो, अथवा यसमा थपियोस् एउटा सुझाव। किनकि 2080 साउन 1 देखि 2081 असारको मसान्तसम्म नेपालबाट +2 गरेर बाहिरिने विद्यार्थीको सङ्ख्या 1,05,000 छ। त्यसो भएर यसलाई पनि नपत्याएको हो कि भन्ने मेरो एउटा बुझाइ रह्यो। दोस्रो, आजभन्दा 10 वर्ष अगाडि अल्कोहल, नेपालको अल्कोहल एफएओले गरेको एउटा रिसर्चमा विश्वका 10वटा उत्कृष्ट पेय पदार्थमध्येमा 7औँ नम्बरमा छ। यसको बजारीकरणको कुरा आइरहेको छ। अहिले सरले पनि अलिकति त्यसलाई हुर्काउनु भयो। चुत्रो र ऐसुलोबाट वाइन बनाउन सकिन्छ। आजभन्दा 10 वर्ष अगाडिकै रेकर्ड हुनुपर्छ, मैले कान्तिपुरमा पढेको छु त्यो। त्यसले के भन्छ भने नेपालका केही विद्यार्थीहरू आए उनीहरूले त्यसमा अनुसन्धान गरे, तर उनीहरूलाई अगाडि बढाइदिने कुनै पनि इन्डस्ट्रियलिस्ट अथवा इन्टरप्रेनर भएन। त्यसकारण त्यो कुरालाई पनि हामीले जोड्न सक्यौँ भने बेटर। अर्को अझै मलाई डरलाग्दो के के छ भने यस्ता संस्थाले यस्तो खालको म्यान पावर चाहिँ तयार गर्छ, पोलिसी चाहिँ राजनीतिज्ञले निर्माण गर्छ। यहाँ हेर्नुहोस्, त्यहाँसम्म पुग्ने, त्यसलाई घचघच्याउने अथवा त्यसलाई हामीले उत्पादन गरेको म्यान पावरलाई बजारीकरण गर्ने सवालमा त्यो पोलिसी फर्मरहरू, पोलिसी मेकर्सहरूलाई कसरी यहाँहरू त्यहाँ पुग्न सक्नुहुन्छ? त्यो।
मेरो महेश्वर भट्टराई, शहीद कृष्ण क्याम्पसको पूर्व अध्यक्ष र सबैभन्दा पहिलो गण्डकी विश्वविद्यालयले समुदायसँग साझेदारी कार्यक्रम जो अत्यन्त आवश्यक पनि हो, महत्त्वपूर्ण पनि हो, जहाँ पनि नीति निर्माण गर्ने र बनाउने क्रममा त्यो तहसम्म पनि छलफल भयो भने त्यसले केही सार्थक रूप लिन सक्ला जस्तो मलाई लाग्छ। यो उद्देश्यप्रति एउटा धन्यवाद। र विशेष गरेर हाम्रो एउटा संस्कार बोल्नका लागि बोल्न, विशेष गरेर कर्म गर्नका लागि अत्यन्त कमी, यो हाम्रो परम्परा जस्तै भइसकेको छ। जो हामी नीति निर्माण तहमा हामीले तीन तहको सरकार भन्ने गर्छौँ। तीन तहको सरकारभित्रको यो शिक्षामा आफ्नो आफ्नो जिम्मेवारी सबैले बोकेको हो, बोक्नुपर्छ, त्यो दायित्व पुरा पनि गर्नुपर्छ। त्यो दायित्वभित्र हामी कतै रहेका छौँ कि छैनौँ, एउटा पदीय भूमिकामा रहँदाखेरिमा कस्तो प्रस्तुति गर्ने हो, बाहिर बस्दा कस्तो गर्ने हो, भित्र बस्दा कस्तो गर्ने हो, कि सधैँ एउटै खालको प्रस्तुति र विचार दिने हो, त्यो अत्यन्त महत्त्वपूर्ण कुरा लाग्छ मलाई। आज हामी जिम्मेवारी हुँदा एउटा बोल्ने, बाहिर बस्दा एउटा बोल्ने, आज त्यसको परिणाम के आयो, परिणामको समीक्षा भएको छ कि छैन? तिनटै तहको सरकारसँग शिक्षाभित्र रहेको जिम्मेवारीमा हामी कति रह्यौँ रहेनौँ, त्यसको समीक्षा पनि सँगसँगै हुन आवश्यक छ। गण्डकी प्रदेशको त प्रारम्भिक चरणमा छ, अहिले भर्खरै अब विश्वविद्यालय खोलिएको छ, यसको प्रयास अत्यन्त राम्रो पनि छ र सँगसँगै विदेश पलायन हुने प्रक्रिया जुन बढेको छ, हामी आजसम्म मुलुकमा सबैतिर दोषै दोष दिने, जिम्मेवारी हामी कसैले नलिने, यो प्रचलन सबैभन्दा खराब प्रचलनमा पर्छ। र हामी उत्पादनमा जोडिन सक्यौँ, उत्पादन गऱ्यौँ र हामी शिक्षालाई एकदम मर्यादित र अनुशासित र उत्पादनमुखी, चाहे त्यो पर्यटकीय क्षेत्र, कृषि, स्वास्थ्यदेखि लिएर सबै क्षेत्रमा अनुशासित, शिक्षित, मर्यादित एउटा कुशल विद्यार्थीले जहिले पनि आफ्नो कर्मलाई उच्च ठाउँमा पुर्याउन सक्छ र उसले भोलिको भविष्य पनि देखेको हुन्छ। त्यो किसिमको वातावरण हामीले दिन सक्यौँ कि सकेनौँ? आज मुलुकले उत्पादन गर्यो भने सबै सेवा सुविधा हामीले दिन सक्छौँ। विदेश जाने मान्छेहरू पनि हामीले राम्रो सेवा सुविधा दिन सकेका बेला कोही पनि बाहिर जाँदैनन्। एउटा घर निर्वाह गर्न, परिवार पाल्नको लागि पाएको एउटा अवसर हामीले यहाँ पाएनौँ, दिन सकेनौँ, खोज्दै भम्तरिँदै बाहिर गएको। त्यसका प्रतिको उपचार कहाँबाट हुन्छ, कसरी हुन्छ? नीति निर्माण तहको पुगेको मान्छेको कहीँ कतै सुन्न खोज्दाखेरिमा पनि मैले अघि भने जस्तै जिम्मेवारीमा हुँदा एउटा कुरा बोल्ने, पछि अर्को कुरा बोल्ने र त्यसलाई त्यत्तिकै छोडिदिने, अलपत्र पार्ने। आज हाम्रो नीति हरेक पटक हरेक मान्छेसँग फेरिने होइन। एउटा नीति त एउटा बनिसकेपछि विश्वासमा चल्ने हो, पचासौँ वर्ष चल्नुपर्छ।
धन्यवाद कार्यक्रमको अध्यक्षज्यू र उपस्थित सम्पूर्णमा हार्दिक नमस्कार। म हरिकुमार श्रेष्ठ, घर शुक्लागण्डकी छ। मलाई पत्र गए अनुसार नेपाल उद्योग वाणिज्य महासङ्घ गण्डकी प्रदेशको कार्य समितिको सदस्यको हैसियतले उपस्थित छु। अब यहाँ विभिन्न कुराहरू, विगतका कुराहरूदेखि वर्तमानको कुराहरू पनि आयो र म आफैले भोगेको कुरो नै भन्न चाहन्छु। सबभन्दा पहिला तपाईँहरूले रिसर्च हामी गरिराखेका छौँ भन्नुभयो, रक्सीको मात्रै रिसर्च गर्नुभयो, तपाईँहरूले श्रमको रिसर्च गर्नुभयो कि गर्नुभएको छैन? यही वैशाख र जेठमा प्रदेश सरकार र सङ्घ सरकार अथवा पोखरा महानगर र प्रदेश सरकार र सङ्घीय सरकारले श्रमदान मेला र श्रमदान मेला गरेर दुईटा मेला गर्नुभएको थियो। त्यसको प्रत्यक्ष सहभागी नेपाल उद्योग वाणिज्य महासङ्घको कार्य समितिको सदस्यको हैसियतले मैले दुईटै मेलाको चाहिँ सहभागी बनाएको थिएँ र त्यहाँ हामी रोजगारीदाताको हैसियतले 2000 जनालाई हामी रोजगार दिन्छौँ भनेर प्रतिबद्धता जाहेर गरेको ठाउँमा 418 जनालाई रोजगारीको माग आएको थियो, जबकि 418 जना रोजगार माग गर्नेहरूले जम्मा 208 जनाले मात्रै पछि सम्पर्कमा आउनुभयो। तर अब भर्खरै तपाईँहरूले करिब 4 वर्षको पिरियडमा गण्डकी विश्वविद्यालय अगाडि बढ्ने जुन जमर्को गर्नुभएको छ, अघि नै यहाँ साथीहरूले भन्नुभयो गणेशमान गुरुङ डाक्टर साहबसँग त धेरै पैदल यात्रा गऱ्यौँ, धेरै ठाउँमा हेर्न गयौँ, तर त्यसको ज्वलन्त उदाहरण हामीले शुक्लागण्डकी 5मा रहेको जीपी स्वास्थ्य प्रसार उपचार केन्द्रको ठाउँमा बोर्डै राखिएको थियो कि गण्डकी विश्वविद्यालय स्वास्थ्य विज्ञान प्रतिष्ठान भनेर बोर्ड थियो। त्यो बोर्ड पनि अहिले कता गयो थाहा छैन। तर मैले भन्न के खोजेको भन्दा तपाईँहरूले पढाइ मात्रै गरेर भएन, यहाँ एमबिबिएस डाक्टर पास गरेर जर्मन गयो, अमेरिका गयो भने फेरि त्यहाँनिर पास गर्नुपर्छ भने यहाँको सर्टिफिकेट के काम? मैले 2037-38 सालमा कक्षा 6-7 मा पढ्दाखेरि पूर्व व्यावसायिक शिक्षा पढ्ने हप्ताको एक दिन चाहिँ हामी चाहिँ कोदाली खन्नु पर्थ्यो, खाना पकाउनु पर्थ्यो र हामी खाना पकाउन जाँदैथ्यौँ। अहिलेको शिक्षामा त्यो छ कि छैन?
कार्यक्षेत्रको रूपमा विस्तार गर्ने उद्देश्यका साथ यो स्थापनाकालदेखि पनि यहाँको भूगोलहरूलाई निहाल्दै आइरहेको थियो र केही हक प्राप्तिको कुराहरू पनि गरेको थियो र शुक्लागण्डकी नगरपालिकाले हक प्राप्ति गर्नको लागि आवश्यक प्रक्रियाहरू पनि अगाडि बढाएको थियो र त्यही अनुरूप चाहिँ 175 रोपनी जमिन चाहिँ गण्डकी विश्वविद्यालयको नाममा हक प्राप्ति गरिसकेको छ र त्यसको अलावा गण्डकी मेडिकल कलेज स्थापना गर्ने उद्देश्यको साथ 258 रोपनीको पनि आवश्यक प्रक्रिया अगाडि बढाउनको लागि र स्थानीय तह र नगरपालिकाबाट पनि सिफारिस गरेर अगाडि बढिरहेको अवस्था छ। र यो कार्यक्रम र कहाँ पुगेको छ र यसलाई के के गर्नुपर्ने हो स्थानीय तहले, त्यो गर्न चाहिँ किन ढिला भइरहेको छ